ह्याप्पी संविधान दिवस। मलाई संविधान दिवस भनेको के हो त्यो थाहा छैन। साउन्ड चाहिँ कस्तो आएको छ? माइन्ड है। ए, सबै पुलिस आउँदो रहेछन्। ए होइन, ऊ त डिएसपी हो त्यो। आर्मीको ठुल्ठुलो नि आछन्, पुलिस पनि ठुल्ठुलो नि आछन्। चलो, यति नै जोडिदिएको के, हल्का देखाइदिएको। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. It's your boy Crazy Kale. अनि आजको सुरुवात रहेको छ मेरो घरकै रुमबाट। अनि हाल अहिले चाहिँ म कलेजबाट आएको नि आधी घन्टा हुन लागिसक्यो है। अनि मैले चाहिँ यहाँ यो लिएर आएको थिएँ कि सामानहरू, यो के भन्छ, खुर्सानी, टमाटर, प्याज। अनि अहिले चाहिँ म के पकाउन लागेको भन्नुहुन्छ होला है। यो चाहिँ फेरि इन्ट्रोमै हो कि फेरि इन्ट्रोमै मैले आधी घन्टाको भ्लग भ्याइदिन्छु भन्न नमिल्ने। आज चाहिँ मासु छ, मासु हल्का लिएर आएको छ। हेर नि, 100 रुपियाँको। तेल तातिरहेको छ। चपिङ बोर्ड नभएर यस्तो तनाव पर्छ यहाँ, यस्तोमा काट्नुपर्छ। यो चपिङ बोर्ड नि किन्न एउटा। हल्का अचारमा फेरि मैले फेरि यहाँ भ्लग बनाउने बिर्सिदिन्छु नि त, गाह्रो त्यही पो छ त मलाई। ल, मासु नै हालिदिएँ। धेरै मासु नै खानुहुन्न नि त एक्लैले। म फेरि पहिलाको जमानाको हेड सेफ हो। यो सेफ भन्छ कि चिफ भन्छ, I don't know. थाहा हुनेले कमेन्ट गरिदिनु होला। मासुलाई अब पर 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 भुटेर ग्यास पनि यस्तो फोहोर छ कि यसलाई सफा गर्न पर्ने आज मुर्दारलाई। लास्ट लोड छ अब यहाँ एक्लै बस्नलाई। अनि एकछिन लगाइ यहाँ चाहिँ यस्तो बनाउँदैछु। अनि अब यसलाई चाहिँ यहाँ यसरी अड्काएर कसरी अड्काउँछ नि? ए, सो गाइस, ल म चाहिँ मासु सासु भुट्छु कि, अनि त्यहाँबाट मासु त भुटिरहन्छ कि, अनि यसलाई अब एकछिनमा आउँछु म, एकछिनमा भेट्छु। प्याज टमाटर समाटर काट्छु अनि म भेट्छु है त। अहिलेको लागि बाई। सो गाइस, ल हाम्रो चाहिँ तरकारी नै भुटिँदैछ कि होइन, अलिकति यस्तो भयो तरकारी नै। यसलाई एकछिन पानी सुक्न दिनुपर्छ। अनि एउटा कुरो चाहिँ गाइस है, मैले नबुझेको कुरा चाहिँ मैले दुई तिनवटाको, मैले कतिजनाको कमेन्ट के भयो भनेको त्यो केही नभएछ। मैले दुई तिनजनाको कमेन्ट, दुई तिनजनाको भन्नु नि, मैले लगभग धेरैको कमेन्ट पढेँ होइन, तर त्यो पहिलाको कुरो कोट्याएर किन मेसेज के अरे उ गर्छन् कि कमेन्ट गर्छन् क्या। अब एउटाले चाहिँ के भने, एउटा केटी हो कि समथिङ केटी नै हो त्यो, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, ए यस्तो यस्तो गरिस्, उसको के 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 छ, रिलिजन के के, रिलिजन मतलब के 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 छ, के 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 भनिरहेको थियो कि। अब तपाईँले त्यो कुरो थाहा नै छैन भने त्यो कमेन्ट गरेर पाउन चाहिँ के पाउनुहुन्छ? जब होइन, मेरो र त्यसको बारेमा कुरा थाहा छैन भने जस्ट थाहा भएपछि मात्रै बोल्ने हो कि, नथाहा पाइन्जेलसम्म बोल्ने होइन कि। आयो जे पनि कमेन्ट गरिदियो, आनन्द उसलाई। अब भोग्ने मान्छे त हामीलाई थाहा हुन्छ नि त पीडा कति हुन्छ भनेर मनमा।
आयो, कमेन्ट प्याटर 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 गरिदियो। त्योसँग त्यो कमेन्ट गर्नुको साटो बरु तपाईँले आफ्नो आफ्नो लागि के गर्नु के, आफ्नो लागि के गर्यो भने मेरो लागि त्यो 2 मिनट, 2 मिनट त्यो कमेन्ट लेख्नलाई लगभग 2 मिनट लाग्यो होला। 2 मिनटसम्म तपाईँले 1 घन्टाको काम गर्ने 2 मिनटमा भ्याउनुहुन्छ।
म सुत्छु अनि उठ्छु अनि वर्कआउट, मेरो नाइट वर्कआउट सुरु हुन्छ। सो ल गाइस, बाई बाई। म चाहिँ अब खानासाना खाएर सुत्छु। मासु खाँदैछु, यसलाई पनि पचाउनै पऱ्यो। यही घरमा मात्रै कति बनाएको भन्नुहुन्छ होला है, त्यही भएर 400-500 भ्युज नै आउँदैन लामो जस्तो। पहिलाको भन्दा धेरै घट्यो है अलि मेरो भ्युज। त्यही नै हो। अब तपाईँहरूलाई थाहा नै छ होला मेरो मोबाइलको प्रब्लम, स्टोरेज फुल। अब धेरै नबोलिकन अहिलेको लागि बाई बाई। म अहिले एकछिनमा भेट्छु, अब सुतेर उठेपछि भेट्छु। अहिलेको लागि बाई बाई। ल म चाहिँ उठि नै सकेँ, उठेर एक्सर्साइजहरू नि गरेर आएको, लास्टै थकेला। म पनि समात्ने स्थितिमा पनि छैन, बढी गर्ने नि त। यो चाहिँ मैले धेरै धेरै पछि ट्रेनिङ गरेर हो, यो हल्का मसलहरू दुख्छ नि त, त्यही भएर। अनि आज चाहिँ फेरि हाम्रो बहिनी ज्वाइँ आउँदै रहेछन् एक्कासी, भेना र लक्ष्मी। अनि किन आउँदो रहेछन् भन्दाखेरि उहाँ चाहिँ धादिङ जान लागेको रहेछन्, त्यही भएर आज चाहिँ भ्याउँदैन, फेरि बस्छु यहीँ बस्छु म रुममै, के अरे मनोज भनेर भन्नु थियो भेना, हस् हुन्छ भनेर भने। अनि म चाहिँ अब भाँडासाँडा धुन जान्छु, भाँडासाँडा धुन जान्छु। अनि अब एउटा तनाव चाहिँ के छ भन्दाखेरि मलाई तरकारी पकाउने चाहिँ के हो कि मलाई त्यो तनाव भयो नि। हे भगवान्। सो गाइस ल म भाँडासाँडा धुन जान्छु, अनि आएपछि अनि अब भेनाहरू नै आइपुग्नु लाग्यो होला, अनि त्यति बेलै भेट्छु नि त। अहिलेको लागि बाई बाई है। बिहान उठेँ, अनि यहाँ चाहिँ आज चाहिँ यहाँ चाहिँ संविधान दिवस रहेछ। यहाँ ठुल्ठुला आर्मीहरू आएको छ नि। के भन्छ, हामी बेपत्ता आफन्त बारेमा हाम्रा परिवारको कहिले जानकारी पाउने? आज संविधान दिवस, आज संविधान दिवस, सबैलाई ह्याप्पी संविधान दिवस। मलाई संविधान दिवस भनेको के हो त्यो थाहा छैन। साउन्ड चाहिँ कस्तो आएको छ? झन् माइन है। ए सबै पुलिस आउँदो रहेछन्। ए होइन, उता डिएसपी हो त्यो। आर्मीको ठुल्ठुलो नि आछन्, पुलिस पनि ठुल्ठुलो नि आछन्। सो ल यति नै जोडिदिएको के, हल्का देखाइदिएको। ल म चाहिँ हाल अहिले चाहिँ रुममै छु। इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट के भन्छ त, इन्डिपेन्डेन्ट डे मनाएर नि हेरेर नि आएर नि, अनि अहिले चाहिँ म त्यहाँ गएर नि आएँ, त्यहाँबाट नि आएँ, अनि त्यहाँबाट यहाँ त्यहाँबाट आएर नि अनि फेरि उता मान्छे मरेको ठाउँमा चाहिँ भेटी पुऱ्याउन गएको थिएँ, भेनाको बाइकमा लिएर गएको थिएँ। अनि भेनाहरू चाहिँ आएर नि गइसक्नु भयो, यहीँ सुत्नु भएको थियो। यहाँ चाहिँ लक्ष्मी सुतेको थियौँ, भेनाहरू म चाहिँ यहाँ सुतेको थियौँ यो बेडमा। अनि त्यहाँबाट मैले चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि अब मैले तपाईँहरूलाई पहिला नै भनिसकेको थिएँ, म चाहिँ कस्तो भन्दाखेरि अब आफ्नो आफन्तहरू आएपछि चाहिँ मलाई फेरि त्यस्तो भ्लग बनाउनै मन लाग्दैन कि, किन भन्दाखेरि म उनीहरूसँगै अब के भन्छ अरे भनौँ न टाइम स्पेन्ड गरेर हुन्छ, अनि भ्लग बनाउनै वास्तै लाग्दैन। भेनाहरू आउनुभएको थियो, अनि म चाहिँ भ्लग बनाइनँ। अब फेरि आउनुहुन्छ, धादिङ गरेर गएपछि आउँछन् भनेछन्, अनि त्यति बेला चाहिँ बनाउँछु। अहिलेको लागि चाहिँ अब के गर्ने के नगर्ने केही थाहा छैन मलाई। अब म अब खाना खान्छु भन्न नि अब उतै खाएर आइसकेँ मैले खाना चाहिँ। अब यहाँ खाना नि मन लागेको छैन, त्यही छ तनाव। अब यो सब यो बेडहरू सब मिलाउन पऱ्यो नि त। अनि मेरो चाहिँ यो मसलहरू यस्तो धेरै दिनपछि एक्सर्साइज गरेर किन हो लास्ट टुक्यो कि मसलहरू चाहिँ मेरो। सो त्यही नै हो गाइस। ल म एकछिन भ्लग स्लग एडिट गर्छु अनि आउँछु है त, एकछिनमा म ब्याक भइहाल्छु। अहिलेको लागि चाहिँ म बाई बाई। आजै हाल्ने भिडियो फेरि त्यही भएर तनाव छ। अहिले फेरि हल्का जोस आएको छ नि त, भ्लग हालिराखौँ कि भ्लग हालिराखौँ कि भन्ने जोस आएको छ, त्यही भएर के त that's it, that's it man. So ल अहिलेको लागि बाई बाई, अहिले भेट्छु म एकछिन। कति छिटो एडिट गर्यो भन्नु होला, त्यस्तै छ एडिट। अब मैले धेरै चाँडो गरेर दिन्छु, किन भन्दाखेरि मैले अब त्यस्तो नराम्रो पनि बोलेँ होइन भ्लगमा, अनि एडिट गर्न चाहिँ धेरै टाइम लाग्दैन मलाई। ल मासला कति आएको कि यो कमला जाँठा।
अब भाँडासाँडा नि माझ्नै पऱ्यो। अनि आजको भ्लग नि यतातिर सेल्टाउनै पऱ्यो। अनि म चाहिँ केरम केरम भयो, अब खानासाना खाऊँ भने अलिकति मासु छ, अनि अनि खान्छु होला। अनि यो मैले हिजो भुसुक्कै बिर्सेछु कि यो मासु खानलाई। यहाँ यो मैले यहाँ बनाएको थिएँ नि त छुट्टै। ए, नखाना रहेछ मासु त। यसलाई नि अब सबै चरचर चरचर भुटेर खान पर्ने हुन्छ मैले चाहिँ। एक्लो जीवन गाह्रो छ, जोर गाह्रो। अनि त्यही नै गाइस, अब म एकछिनमा चाहिँ म जबमा पनि जानुपर्छ। आज चाहिँ जबमा जान छ, त्यहाँ बोलाएको छ, जानै पऱ्यो, गाह्रो छ मलाई। जब नगरौँ भने सुख छैन, गरौँ भने मनले मान्दैन, किन गरौँ जब, यही भ्लगतिरै कन्टिन्यू गरौँ भन्छु। तपाईँहरूको माया अझै घट्दै गएको छ, अनि कन्टिन्यू गर्ने झ्याउ लागेको छ। त्यही भएको कारणले म हल्का अपसेट छु अहिले चाहिँ। अपसेट भनेको के हो मलाई इङ्ग्लिसमा थाहा छैन, त्यही भएर मलाई बोल्न मन लाग्दैन। सो गाइस, त्यही नै हो ल। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe अनि छोटो मिठो कमेन्ट है त। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। को कोले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानलमा क्रेजी काले, क्रेजी कालेलाई धेरै माया देखाइदिनु होला। अनि पहिलाको जस्तै धेरै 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 माया देखाइदिनु होला। अनि एडभान्समा सबैजनालाई ह्याप्पी दसैँ। दसैँ नै आउन लाग्यो, तर कम्तीमा पैसा छैन। पैसा नभए नि मनमा छ, मनमा, मेरो मनमा पैसा छ, धेरै पैसा छ, मनमा खुसी छ। That's why मलाई केही चिन्ता छैन। अब आजदेखि काममा जान्छु, दसैँमा जान पाउँछु पाउँदिनँ थाहा छैन है। यस्तै हो जिन्दगानी। नरो, नरो न नरो, हेर्नु न ल। सो गाइस, त्यही नै होला। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, अनि जय नेपाल। अनि लास्टमा एउटा सानो छोटो मिठो एउटा कुरा भनेर जान्छु। हेट कमेन्ट कसैले नगरिदिनु होला है। हेट कमेन्ट चाहिँ गर्दै नगर्नु होला। बरु हेट कमेन्ट गर्न मन छ भने बरु मेरो भिडियो नहेर्नु, हेर्नुहोस् पनि भन्दिनँ म है। अनि आजको लागि चाहिँ ल यति नै। हेट कमेन्ट चाहिँ प्लिज, मेरो हार्टली रिक्वेस्ट, प्लिज कसैले नगरिदिनु होला। अब चाहिँ म सकेसम्म नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू पेल्न कोसिस गर्छु। अब चाहिँ गेमको कन्टेन्ट आउँछ मेरो, गेम अनि कलेजहरूको कन्टेन्ट मात्रै आउँछ, अरू केही आउँदैन, किनकि म because एक्लै छु अहिले चाहिँ, that's why. So ल, आजको लागि चाहिँ यति भन्दै क्रेजी कालेले आजदेखि, ए, क्रेजी कालेले आज बिदा लिन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।